मुलुककै सर्वाधिक ठूलो भनिएको 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी बहुउद्देश्यीय जलविद्युत आयोजनाको अध्ययन थालेको 53 वर्ष भयो। यसबीचमा 4वटा परामर्शदाता कम्पनीले सम्भाव्यता अध्ययन नै गरिसके, तर आयोजना बन्ने कहिले कहिले कुनै टुंगो छैन। जबकि यही आयोजनाका लागि भनेर छात्रवृत्तिमा इन्जिनियरिंग पढेका 250 जनामध्ये अधिकांश सेवा निवृत्त समेत भइसकेका छन्।
कर्णाली नदीमा जलविद्युतको सम्भावनाबारे पहिलो पटक अध्ययन गरियो 2023 सालमा। जापानी परामर्शदाता निप्पोन कोइको अध्ययनले 1800 मेगावाट तथा 2 वर्षपछि अस्ट्रेलियाको स्नोही माउन्टेन इन्जिनियरिङ कर्पोरेसन स्म्याकले गरेको अध्ययनबाट 3600 मेगावाट विद्युत उत्पादनको सम्भाव्यता देखियो। 2034मा अर्को परामर्शदाता कम्पनी नर कन्सल्ट एन्ड इलेक्ट्रोवाटले अध्ययन गर्यो। उसले पनि 3600 मेगावाटकै सम्भाव्यता देखायो। 2046मा भने विश्व बैङ्कको सहयोगमा क्यानाडाको हिमालयन पावर कन्सल्टेन्सीले विस्तृत रूपमा अध्ययन गरेको थियो। उसले 5 खर्ब रुपियाँ लागतमा 10,800 मेगावाट बिजुली निकाल्न सकिने प्रतिवेदन दिएकै 30 वर्ष भइसक्यो। 2046 सालपछिका नीति तथा कार्यक्रम र बजेटमा पनि यो आयोजनाले प्रवेश पाएकै छ। गत वर्षकै बजेटमा पनि आयोजनाको प्रारम्भिक कार्य सुरु गरिने भनिएको थियो, तर के अथाह लगानी र छिमेकी भारत समेत जोडिएको यो विशाल परियोजना निर्माण सम्भव छ त?
डुबान धेरै हुने भयो, त्यहाँ चाहिँ खेतीयोग्य जमिन थुप्रै डुब्ने भयो, बस्तीहरू डुब्ने भए, लाखौँ मान्छे विस्थापित हुने भए। अब आएर त्यति मान्छे विस्थापित गरेर अब यो अवस्थामा त्यो बनाउन सक्ने अब सम्भावना बिस्तारै घट्दै गयो। एक किसिमले भनौँ अब त्यो सम्भावना छँदै छैन भन्दा पनि हुन्छ।
गजब त के भने सरकारले आयोजना निर्माणका लागि इन्जिनियर तयार गर्नका लागि 2037देखि 2041सम्म 250 जनालाई छात्रवृत्तिमा भारतको रुड्की विश्वविद्यालयमा पढ्नै पठायो। अध्ययन सकेर सरकारी सेवामा छिरेका उनीहरूमध्ये धेरैजसोले अवकाश पाइसकेका छन्। सरकार भने यही आयोजनाको अध्ययनमाथि अध्ययन गर्नमै व्यस्त छ। अझ ऊर्जा मन्त्री वर्षमान पुनले गत वर्ष जारी गरेको श्वेतपत्रमा त 5 वर्षभित्र बहुउद्देश्य जलाशययुक्त आयोजनाको विस्तृत अध्ययन एवं वित्तीय व्यवस्था र विकास गर्ने मोडालिटीसहित विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने प्रतिबद्धता नै जनाएका थिए।
पुरानो कन्सेप्टमा अगाडि बढेर खालि चाहिँ खर्चको एक किसिमले चाहिँ बढाउँदै जाने मात्रै त्यसो काम हुन्छ। तर नयाँ कन्सेप्टमा हामीले बनाउन सक्ने गरी, सकेसम्म आफ्नै आन्तरिक स्रोतले बनाउन सक्ने गरी बनाउने र त्योभन्दा माथि खुड्किला बनाउने प्रावधान पनि राखेर बनाउनु पर्ने हुन्छ।
कर्णाली चिसापानी बहुउद्देश्य आयोजना असम्भव रहेको निष्कर्षसहित कर्मचारी सञ्चय कोषलाई 425 मेगावाटको वेतन कर्णाली आयोजना बनाउन जिम्मा दिइसकेको छ। त्यसैले नबन्ने आयोजनामा अध्ययन र DPRका नाममा रकम लगानी गरिरहनु तर्कसङ्गत हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।